तर शिक्षामाथि हुने जुन एउटा खालको दलीय हस्तक्षेप र त्यसले ल्याएको जुन खालको एउटा कन्ट्राडिक्सन छ, त्यसलाई भने हामीले कसरी समाधान गर्ने भन्ने कुरामा छलफल हुनैपर्छ। त्यो मैले किन भनिरहेको छु भने शिक्षा भनेको जोड्ने ठाउँ हो, त्यो चाहिँ विभाजित हुने ठाउँ होइन, जोड्ने ठाउँ हो, जहाँ सबै वर्ग, सबै समुदाय, सबै जात जाति, सबै धर्म, सबै पेसा र सबै विचारहरू चाहिँ एक ठाउँमा बसेर छलफल गरेर निष्कर्ष निकाल्ने ठाउँ भएको भएर शिक्षा क्षेत्रलाई त्यो ढङ्गले डेभलप गर्ने गरी मिडियाको पनि भूमिका मैले देखेको छु। किन भन्दा मिडियाले पनि यो भूमिकामा काम गरोस् भन्ने मलाई लागेको छ। यो कुराहरू यहाँहरूको बिचमा राख्दै आज सरकारले जति काम गर्ने भन्ने खालको एउटा लक्ष्य लिएर अगाडि बढिरहेको छ, त्यो कुरामा यहाँहरूले क्रिटिकल आफ्नो चाहिँ त्यसलाई क्रिटिक गर्दै त्यसले गरेका राम्रा कुरा र नराम्रो यहाँनिर ग्याप भयो है भनेर सुझाव दिँदै मिडिया जसरी अगाडि बढिरहेको छ, यसमा कहीँ कमी कमजोरी छ भने हामी पनि यहाँ कमी कमजोरी भयो है तपाईँहरूको भनेर सुझाव पनि दिन्छौँ। यहाँहरूले पनि राजनीति गर्ने सबै व्यक्तिहरूलाई पनि सुझाव दिनुहुनेछ, दिइरहनु भएकै छ। र म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने शिक्षामा रहेका अहिले पनि धेरै काम गर्न बाँकी छ। शिक्षालाई हामीले धेरै सुधार गर्न बाँकी छ। त्यो सुधार गर्नका लागि मिडियाको ठाउँबाट सुझावहरू अहिले प्राप्त गर्नेछु भन्ने अपेक्षा पनि राखेको छु। र कमी भएको छ भने यहाँ कमी भएको छ भनेर हजुरहरूले मेरो कामका सन्दर्भमा कमी भएको छ भने मलाई सार्वजनिक रूपमा पनि भन्न सक्नुहुन्छ र मलाई विभिन्न माध्यमबाट पनि हजुरहरूले आलोचना गर्न, सुझाव दिन सक्नुहुनेछ भन्ने विश्वास पनि म यहाँ राख्न चाहन्छु। र म यहाँ सबै यहाँ उपस्थित हाम्रो शिक्षा विकास समन्वय इकाइ प्रमुखदेखि सबैलाई के अनुरोध गर्न चाहन्छु भने शिक्षा सुधार्ने आजको प्रमुख काम हो। जनताले शिक्षामा डिपार्चर खोजेको छ, त्यो डिपार्चरमा राजनीतिक दलदेखि हामी सबै एक भएर जान सक्दा हामीले सुधार गर्न सक्छौँ। त्यो सुधार गर्न सकिन्छ भन्ने आधारमा नै हामी काम गरिरहेका छौँ, सरकारले काम गरिरहेको छ। यो